न कुनै संस्थाको हेडै त हो नि गभर्नर भने, होइन?
त्यस्तो होइन नि, देशको अर्थतन्त्रकै हेड हो नि, उसको छुट्टै बढी हो नि यो त।
हो नि, हरेक कुरा साइन सिग्नेचर उयो हुन्छ।
होइन, हुन त हो, तर योपालि चाहिँ लगभग अब हाम्रो नेपालमा त अब अर्थमन्त्री बरु पार्टीगत अनुसार हुने भएर चेन्ज भएको भए हुने भयो, होइन? तर मोनिटरी पोलिसीहरू त अब 5 वर्षसम्मको लागि अब विश्व पौडेल ढुक्कै भयो कि होइन, 4 वर्ष 5 वर्षको लागि। त्यो भएर के अरे यो कारणले गर्दाखेरि यिनीहरूले के अरे यो पार्टीगत हिसाबले नै म यो लिन्छु भनेपछि लिन्छु टाइपले नै गयो नि काङ्ग्रेसहरू पनि क्या। त्यही भएर यसको कुरा धेरै उठ्यो क्या योपालि।
अघि भन्दै हुन्थ्यो नि नेप्से बुलजीले के अरे हामी कुन फेजमा छौँ इकोनोमिक साइकलको भनेर, मलाई चाहिँ लाग्छ रिकभरी फेजमा छौँ है अहिले हामी।
राधे राधे।
यो 33%, 33%, 33% भन्ने साथीहरू कसैलाई केही थाहा छ त यसको बारेमा? कसैलाई थाहा छैन है?
के शशाङ्क?
के भन्नुभयो शशाङ्कजी?
यो 33%को बारेमा केही थाहा छ त यो हाम्रो नेप्सेको बारेमा? लाइक यो चाहिँ एउटा सर्कल हो कि
खोइ मलाई त थाहा थिएन यार,
के हो यो 33% भनेको? नयाँ सुने मैले, बताउनुहोस्।
भन भन हामीलाई
यो अब दाइले सुनिसक्नु भएको छ, दाइले मजाले बुझाउनुहुन्छ, मैले पनि दाइकैबाट सुनेको हो कि। लाइक 33% चाहिँ हाम्रो मार्केट चाहिँ लाइक साइडवेज दौडिन्छ, 33% बियरमा दौडिन्छ क्या।
भर्खरै गभर्नर नियुक्तिसँगै तेस्रो त्रैमासिक मौद्रिक नीतिको समीक्षाकोमा काम सुरु भइसकेछ अरे। ल,
ओहो, ल ल ल, राइटको कुरा अगाडि बढिसक्यो जस्तो है अब हाम्रो।
अब मौद्रिक नीतिमा चाहिँ बिएफआइको दाइले भने जस्तै क्यापहरू हट्ने अलिकति चाहिँ त्यो भयो भने त अझै बुललाई सहयोग गर्ने भयो।
सपना
बुललाई अब त्यही नै हो लास्ट अप्सन। अहिलेसम्म नि हामीले सबै कुरा उयो भइसकेको छ, हाम्रो सबै कुरा पोजिटिभ छ क्या, एउटा पोलिसी मात्रै बाँकी हो क्या। यति पोलिसी भयो भने सक्यो क्या, अरू ब्याकवर्डै छैन, फ्रन्टमा छ। अब वर्स सिचुएसनबाट गुड सिचुएसनमा जानलाई त अब ब्याकवर्ड छैन नि त, फ्रन्टै जाने त हो हामी अब।
हो, अब हुन त अब सिजन पनि आयो नि त, यो ठ्याक्क बजेट र मोनिटरी पोलिसी त एउटै एउटै बेलामा आउने त हो नि लगभग। अब बजेट र उसले ठ्याक्क मिलायो भने त अघिल्लो पनि लगभग बजेट पछि नै त हो नि यो ठ्याक्क बुल स्टार्ट भएको, यो 2200 वाला पनि।
होइन, मौद्रिक नीतिमै नआयो भने पनि समीक्षामा पनि अलिअलि कुराहरू आउँछ, समीक्षामा पनि आउन सक्छ।
तर हामीले अब नि यो यत्रो लगानी 60 लाख लगानी गर्दा छौँ हामी यता सेयर मार्केटमा होइन। हामीले हाम्रो अब हुन्छ नि त, कसैको सांसदलाई चिनिया होला, कसैले पोलिसी मेकरलाई चिनिया होला होइन, सबैलाई हामीले भन्नु पऱ्यो क्या। जस्तै अब यो सक्ने कुराहरू त पुरानो, अब पहिला हाम्रो क्यापिटल गेन ट्याक्स अब 5% थियो, अब अहिले 7.5 बनाएको थियो बियर स्टार्टिङ गर्ने हिसाबमा, अब अहिले फेरि अब 7.5लाई घटाएर 5 बनाउन सकिन्छ नि त। अब त्यो कुराहरूलाई चाहिँ आफूले भन्नु पऱ्यो क्या, एमाले आबद्ध साथीहरूले पनि त्यो कुरा पार्टीको उयसमा पुऱ्याउनु पऱ्यो। त्यस्तो यस्तो कुराहरूले चाहिँ अनि त्यो त पार्टीको लागि पनि राम्रो हो नि त, पार्टीले पनि त्यो त्यस्तो यस्तो कुरा गर्यो भने त मार्केट बुल हुन्छ, बुल भयो भने मान्छे खुसी हुन्छन्, पैसा कमाइन्छ, इकोनोमिक साइकल चेन्ज हुन्छ, सबै कुरा चलायमान हुन्छ। सबैभन्दा सुरुमा इकोनोमी राम्रो हुनु भनेको सेयर मार्केट राम्रो हुनु हो क्या। सेयर मार्केटकै उयो प्यारल हो क्या दुइटै। कुनै देशको
एकदम एकदम ठिक कुरा गर्नुभयो। हो।
कुनै कन्ट्रीको अर्थतन्त्र कस्तो छ भनेर थाहा पाउने भनेको सेयर मार्केट हेऱ्यो भने थाहा पाइहालिन्छ क्या। मेन कुरा त्यो हो क्या। अनि त्यही कुरा चाहिँ पोलिटिकल साथीहरू यो कुरा बुझ्नु पऱ्यो क्या, के अरे सेयर मार्केटलाई कसरी राम्रो बनाउने, के कुराहरू प्लस पोइन्ट गरेर हामीले यसलाई उयो बढाउन सकिन्छ, कसरी मार्केटलाई पोजिटिभ बनाउन सकिन्छ, फ्याक्टरहरू। मेन भनेको अब यो बजेटमा क्यापिटल गेन ट्याक्स, अब अर्थमन्त्री यता विष्णु पौडेलजी नै हुनुहुन्छ नि त, उहाँ हुनुहुन्छ। अब उहाँले यो कुरालाई एकदम, किनभने यो पहिला 5% भएकोलाई 7.5 बनाएको छ नि, 7.5लाई फेरि 5 बनाउनु भने बेस्ट हो क्या, किन उहाँको लागि राम्रो हो क्या, एमाले पार्टीको लागि राम्रो हो।
त्यो पनि छ। अब यो माइक्रो फाइनेन्सहरूले कति बाँड्न पाएनन् आफ्नो डिभिडेन्डहरू होइन, त्यसमा क्याप लगाएको छ, त्यो पनि हटाउन पर्यो कि।
मैले बुझेँ है। अब यस्तो वर्षपछि बेस्ट सिचुएसन आउँछ, इकोनोमिक साइकल हो। अब जग्गा पनि चलायमान छैन, फ्याक्ट्रीहरू कति हो कति बन्द भएका छन्, सब रिसेसनले गर्दा बन्द भएको हो नि त। फ्याक्ट्रीहरूको प्रोडक्सनहरू घट्या छ। दिपेन सरकै अब के अरे त्यो स्मार्ट डोर्सको प्रोडक्सन घट्या होला यो टाइममा, किनभने मान्छेको पैसै छैन। अब त्यो कुराहरू चाहिँ अब ब्याङ्कबाट लोन लिएर गर्नलाई पनि त अब खपत त हुनु पऱ्यो नि त, खपत छैन नि त, बनाएर मात्रै के गर्नु। अब त्यो कुराहरू चाहिँ इकोनोमीमै सबै डिपेन्डेन्ट छ। त्यो गर्नलाई चाहिँ सरकारले पोलिसी चेन्ज गर्नै पर्छ, अरू यसमा कुनै दुई मतै छैन क्या।
यहाँ सरहरूलाई चाहिँ यो के अरे अहिले मौद्रिक के अरे यो बजेटमा ट्याक्स बढ्नेवाला धेरै हल्ला आयो नि योपालि, हजुरहरूलाई के लाग्छ?
घट्न चाहिँ पर्ने हो, अब बढ्ने भन्दा नि हामी घट्नेतिर लाग्नुपर्छ। अब
अनि घटे त बल्ल त्यो नयाँ मान्छेहरूलाई प्रोत्साहन गरेर यही कमाउने ठाउँ यही हो भनेर देखाउनको लागि त सबसे बेस्टै हुन्थ्यो होइन, घट्नु पर्ने हो खास त।
किरणजीले क्याप हट्नुपर्छ भन्नुभयो हो, यो चाहिँ क्याप हट्यो भने चाहिँ एकदमै प्लस पोइन्ट हुन्छ है मार्केटको लागि। त्यसपछि त नि 3200 त इजिली क्रस हुन्छ हट्यो भने त।
क्याप हटे त प्लस पोइन्ट त हुन्छ, तर अहिले सेयर लोनको लागि त त्यस्तो गाह्रो पर्ने कुरा छैन, किनकि लगभग 1 खर्ब कर्जा चाहिँ प्रवाह भइसकेको रहेछ त होइन। क्याप त अब हट्नु त पर्ने नै हो, नहटे पनि 1 खर्ब लोन प्रवाह हुनु भने नि धेरै नै हो नि लोन त।
हो नि। यो नेप्से बुल सर, हट्ने नहट्ने भन्ने अप्सनै छैन, अब हट्नै नै पर्छ क्या। मार्केट जहिले पनि 2200 2700 यस्तैमा घुम्ने होइन नि त। त्यो त मैले भने नि त इकोनोमिक साइकलको कुरा भयो, अब अर्थतन्त्रको कुरा भयो, यो दुइटा कुराहरूलाई हेरेरै गर्न त किन सरकार पनि, सरकारमा बसेका मान्छे पनि पिएचडी गरेका मान्छे छन् हौ, उनीहरू सोच्दैनन्? हामी यत्रो मतलब त्यत्रो त्यो लेभलमा नपुगे पनि हामीले त यो कुराहरू सोचिरहेको छौँ, हामीले त यो कुराहरू एक्सप्लेन गर्न सकिरहेको छौँ भने तिनीहरूले उहाँहरूले सोच्नुहुन्न त त्यो कुराहरू छ क्या मेन, सोचिहाल्नुहुन्छ यो कुराहरू, किनभने गर्नै पर्ने
यसो हो, माथिल्लो लेभलमा स्वार्थ बढी हुन्छ एडजी, सोचे अनुसार हुन्न, कसैको एउटा स्वार्थ बाँधिन्छ माथि,
होइन। यस्तो हो नि त सर, स्वार्थ बढी भए पनि आफ्नो सरकार भएको बेला पोलिसी राम्रो बनाएर सबैलाई बेनिफिसियल, सबैलाई प्रफिट भयो, सबैलाई राम्रो भयो भने त चुनावको बेलामा त भोट पाउने उनीहरूलाई हो नि त, फेरि त्यो पनि सोच्नु पर्यो नि त।
त्यो त सबै थाहा छ, तर त हुन्न नि माथिको एउटा
हाम्रोमा अहिलेसम्म यो जस्तै राम्रो काम गर्नेवाला भोट माग्ने भन्ने टाइपको अझै आएको छैन क्या एडजी। अनि अर्को कुरा चाहिँ अब त्यहाँ इन्फ्लुएन्स हुँदाखेरि चाहिँ लगभग हरेक कुरा पोजिटिभै, जस्तै अब हाम्रो नर्मल एउटा नर्मल पर्सपेक्टिभबाट हेरौँ होइन, जनतालाई सबसे राम्रो गर्न मिल्ने के हो? विकास गर्ने, अनि त्यसपछि राम्रो चिज गर्ने, राम्रो पोलिसी बनाउने अनि भोट माग्ने भन्ने छ नि। तर के अरे जस्तै यो नेपालमा अहिलेसम्म त्यो प्र्याक्टिसै आएको छैन नि अहिलेसम्म, कुन कसले चाहिँ त्यस्तो राम्रो गरेर के अरे भोट माग्ने र पाउने भन्ने भएर, त्यही भएर अब यो इन्फ्लुएन्सियल गभर्मेन्ट छ क्या नेपालमा गभर्मेन्ट।
नेप्सेजी यस्तो हो, नेपालमा राम्रो काम नभएको होइन, राम्रो काम पनि भएका छन्, तर कस्तो हुन्छ भने अब स्वार्थमा बाँधिदिन्छौँ क्या मान्छेहरू। अब म कुनै पार्टी आबद्ध, म हुन चाहिँ नर्मली म इन्डिपेन्डेन्ट मान्छे, कुनै पार्टीमा आबद्ध पनि छैन होइन, तर म कुन पार्टीमा छु भने मेरो ड्याडीलाई के बेनिफिट छ, मलाई के बेनिफिसियल छ भने म त्यही पार्टीमा राख्छु, राम्रो नराम्रो भनेर त्यसरी गरिन्छ क्या नर्मली। त्योभन्दा पनि अब देश विकासमा अब कति कुराहरू होला नि त, अब यो वृद्ध भत्ता दिने कुराहरू, अब यो त राम्रो कुराहरू हो नि त, यस्तो पनि छ क्या, छन त डेभलपमेन्ट पनि त्यस्तो पनि पहिलाको टाइम जस्तो अब ढुङ्गे युगहरू पुरै बाटै नभएको थियो पहिला पहिलाको, हेर न अहिलेभन्दा 20 वर्ष 30 वर्ष अगाडि त्यस्तो बाटै थिएन, अहिले डेभलपमेन्ट वर्कहरू नभएको होइन, भएको पनि छ, तर ऱ्यापिडमा भएन क्या, करप्सन म्यासिभ छ क्या हाम्रोमा। मेन भनेको करप्सन रोक्नु पर्यो, करप्सन गर्ने मान्छेलाई डेथ पेनल्टी दिनुपर्छ, लाइफ टाइम प्रिजनको रुल ल्याउनुपर्छ, अनि के अरे यो हाम्रो यो मन्त्रीहरू हुन्छ नि, यो सांसद मन्त्रीहरू हुँदैन, यस्तो यस्तो रुलहरू। अनि त्यसपछि अब डाइरेक्ट सेलेक्ट गर्ने उयो प्रधानमन्त्री डाइरेक्ट उयोबाट हुनु के अरे जनताबाट सेलेक्ट चुनेर आउनुपर्छ
त्यस्तो कहाँ हुन्छ। अब यो हाम्रो संविधानमै अब तपाईँको यस्तो व्यवस्था छ कि एकल बहुमत कसैले ल्याउन्न होइन। अब को रिलेसनको गभर्मेन्ट बनाउनु पर्छ जहिले पनि, एकले अर्कालाई सपोर्ट नगरिकन हुन्न। अब अहिले सांसदको बजेटमा फेरि पैसा छुट्याउने भने अब यो सांसदहरू सबैले यो कमिसन खान लागि हो, त्यत्रो त्यत्रो अरब छुट्याउने, नत्र किन त सांसदले चाहिँ विकास गर्ने होइन नि त। सांसदले त गएर आफ्नो कानुन बनाउने होला नि, त्यसमा चाहिने कानुन बनाइदिने, वनको कानुन छ। अहिले पनि तपाईँको एउटा बाटोले एउटा रुख ढाल्न पाउन्न कि, एउटा प्रधानमन्त्री भनेर पनि एउटा बाटोको रुख ढाल्दैन अहिले सडकले गरेर। त्यस्तो छ पोलिसी, पोलिसी नै मेकिङ गर्ने हो क्या सांसदहरूले त। विकास निर्माण त भइहाल्छ नि। चुकेछौँ नै, कानुनमै चुकेछौँ कि जहाँ हो। अब दाइले बोल्नुहुन्छ यसमा होइन, हामी कानुनै निर्माणको चरणमा हामी जानुपर्छ सांसदहरू भनेको।
सर। यस्तो पनि हो नि त, एउटै पार्टीको बहुमत आयो भने पनि त्यो नराम्रो पार्टीको बहुमत आयो भने के मिसयुज हुन्छ कि
जय सियाराम, जय सियाराम। दाजुलाई अब बोल्न दिउँ न हामी, अब भर्खर म्युट खोलेको थियो जस्तो लाग्थ्यो।
दाईको पोइन्ट अफ भ्यू लिउँ त ल। दाई नमस्कार, म तपाईँको चाहिँ नि दिपेन्द्र अग्रवाल,
जय सियाराम,
दाजु जय सियाराम।
जय सियाराम।
तपाईँ यताबाट आउनु भएको रहेछ आज।
दाइ जय नेपाल, जय नेपाल दाजु।
जय नेपाल हजुर, जय सियाराम, जय सियाराम। 10 मिनट मात्र बाँकी छ, हाम्रो त्यहाँको ब्यान पनि खुल्छ, एक दिनको ब्यान लागेको रहेछ यो टिकटकमा। टिकटकमा एउटा राम्रो फिचर के हो भने कसैले पनि गलत बोल्छ भने त्यो चाहिँ त्यसलाई चाहिँ यसले चाहिँ त्यो गरिदिन्छ, निकाल्दो रहेछ होइन। सो यो चाहिँ एउटा राम्रो फिचर हो। मैले एकचोटि स्क्रिन चेन्ज गरेँ है साथीहरू। अनि है, र जसले चाहिँ हामीलाई फलो गर्नु भएको छैन उहाँहरूले फलो गर्नु होला। यो स्मार्ट दाई हो। यदि तपाईँले कन्स्ट्रक्सन रिलेटेड कुनै पनि काम गर्नु छ भने तपाईँले यसबाट त्यो अर्डर गर्न सक्नुहुन्छ र तपाईँहरूले नेपालभरिमा सबैभन्दा सस्तो रेटमा तपाईँहरूको काम गराउन सक्नुहुन्छ। यो नेपालकै सबैभन्दा सस्तो र राम्रो क्वालिटी वर्क गराउने एप हो। सो फलो गरिराख्नु होला, जहिले पनि काम लाग्न सक्छ र यसको एप पनि डाउनलोड गर्नु होला है। मेरो आजको विषय के थियो भने भोलि मार्केटमा मार्केट हल्ट हुन्छ कि हुन्न भन्ने सबैभन्दा ठुलो विषय यही हो है साथीहरू। किनभने मार्केट हल्ट हुन्छ कि जस्तो देखिरहेछ, मैले जसरी हेरिरहेको छु म मार्केट हल्ट हुनुपर्ने, किनभने मार्केटलाई धेरै नै बुझ्ने एक्सपर्ट आउनु भएको छ र उहाँको पुरानो लेखहरू जति म उहाँलाई पर्सनली चिन्दिनँ, तर उहाँको पुरानो लेखहरू सेयर बजारको बारेमा यदि हामीले हेर्छौँ भने that are very positive, एकदम पोजिटिभ छ होइन। सो मलाई लाग्छ भोलि मार्केट हल्ट हुनु पर्यो। फेरि मैले भने एउटा विश्वासले गर्दा नै हामी सबै यहाँ छौँ र विश्वास नै सबैभन्दा ठुलो कुरा हुन्छ र त्यो विश्वासले गर्दा मैले 2 दिन अलिकति पनि सेयर नखाँदा पनि सर्किट लाग्यो होइन। यो भनेको तपाईँहरूको विश्वास हो, मेरो होइन। तपाईँहरूले आफ्नो स्क्रिप्ट आफूमाथि र कतै कतै म माथि विश्वास गर्नुहुन्छ भने हामीहरू सँगै अगाडि यात्रा गर्न सक्छौँ होइन। म बाँकी कुराहरू अब 5-7 मिनटपछि अर्को आइडीबाट गर्छु, किनभने म यहाँ अहिले कुरा गरेर उता कुरा गरेँ भने होइन त्यो रिपिटेटिभ हुन्छ। यहाँ थुप्रैजना यस्ता पनि जोइन भएको छन् जसलाई हामीले उता ब्लक गरेका थियौँ। मैले अलिकति त्यो हेरिरहेको थिएँ, अलिकति असभ्य भाषाहरू पनि युज भइरहेको थियो। सो प्लिज साथीहरू, मुस्किलले जोड्न पाउनु भएको छ, सो त्यो मौका नगुमाउनु होला र ब्लक हुने काम नगर्नु होला र फलो नगरेका साथीहरूले फलो गर्नु होला। कहिलेकाहीँ त्यो आइडीमा के प्रब्लम परेमा कम्तीमा हामीसँग एउटा आइडी हुनु पर्यो जहाँ हामी एकअर्कासँग कनेक्ट हुन सकौँ है।
लापेला तिम्रो छोरालाई सरी
हजुर
सरी,
दाइ भाउजूसँग बोलिराख्नु भएको ब्याकग्राउन्डमा दाइ।
के भन्नु ए है,
म एकदम सरी है, म यता चाहिँ बोलिरहेको थिएँ, एकदम सरी। म चाहिँ 9 बजे दाईको आइडी उता सर्च गर्दै हेरिरहेको छु, दाई किन आउनु भएन भनेर।
नमस्ते दाजु।
यता स्मार्ट दाई हेरेको त फेरि यता अनलाइन हुनुहुँदैछ, अनि भर्खर जोइन भयो नि दाई, सुन्नै पाइएन आज हजुरको पोइन्ट अफ भ्यू है। अब उतापट्टि गएर सुन्नुपर्छ ल।
उतापट्टि हामी अहिले आइहाल्छौँ, 5 मिनटको देरी छ, त्यसपछि हामी उतातिर लाइभ बस्छौँ होइन। र फेरि पनि
खुसीको बहार आयो दाई, हिजो आज भोलि पनि आउला है।
भोलि त पक्कै छ, भोलि त पक्कै छ होइन। फेरि पनि मैले एउटा कुरा के भने भने दुनियाँ विश्वासमा अडिएको छ र विश्वास गर्नुहोस् आफ्नो स्क्रिप्टमाथि कि तपाईँको स्क्रिप्ट होइन 5,000 10,000 पुग्न सक्छ त। अनि सँगै यात्रा गर्नुहोस्, हेर्नुहोस् कसरी पुग्दैन, कसरी पुग्दैन। यो विश्वासकै खेल हो कि हामी विश्वासमा पृथ्वी अडिएको छ भने होइन हामी किन अडिन सक्दैनौँ होइन। म बारम्बार आजभोलि म मिस्टर बिस्टको त्यो बिस्ट गेम्स भन्ने हेर्छु होइन, कस्तो राम्रो लाग्छ होइन। जो लिडर हुन्छ उनीहरूलाई 10 लाख डलर दिइन्छ कि यदि तपाईँले 10 लाख डलर लिनुहुन्छ भने तपाईँको टिम एलिमिनेट हुन्छ र तपाईँले 10 लाख डलरसँगै तपाईँ गेम पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। स्टिल 10 लाख डलरका लागि पनि टिमका लिडरहरूले आफ्नो टिमलाई धोका दिएन। सो
भुवन पौडेल भन्ने आएको छ है त यहाँ त एउटा मेसेज।
फेक आइडी हो, ठिकै छ, रमाइलो गरोस्।
होइन है, भुवनेहरूलाई त मैले चाखमा लात्ती हान्छु, त्यो सबैलाई थाहा नै छ।
आज खाना कस्तो बनायो दाइ?
खाना मिठो थिएन, मैले त चाखमा यति लाती आज अलिकति भुवनेको बारेमा पनि हामी गफ गरौँला। यो भुवनेलाई धितोपत्र ऐनको बारेमा कुनै नलेज छैन। यो मुलाहरू आफूलाई भगवान नै सोच्न थालेछ। त्यो पत्रकार भएपछि भगवान सोच्छन् कि के को यो हाम्रो भगवान हुन्, हामीले मान्नु पर्ने, हामीले पैसा दिनुपर्ने, चढावा चढाउनु पर्ने र जय जय पनि गर्नुपर्ने भगवान हुन् यो मुलाहरू, होइन? चाखमा लात्ती हान्ने हो र बाउको
अनि त्यो बारम्बार दाइ त्यही न्युजलाई चाहिँ कपी पेस्ट गरिरहेको छ, हेर्नु न, आज दिउँसो नि देखाएको थिएँ मैले।
अहिले पनि आधी घन्टा अगाडि पनि गर्यो। उसको दिमागी सन्तुलन बिग्रिसकेको छ।
छैन छैन छैन, त्यत्रो 1.2 लगभग 2 मिलियन भ्यू के अरे फलोवर भएको चाहिँ त्यत्रो अनलाइन न्युजले कपी पेस्ट गरिरहेको छ, हेर्नु त, बारम्बार चाहिँ नि न्युज केही पनि छैन, कपी पेस्ट गरिरहेको छ, हालेको छ।
भोलि मुखमा खोलेर र अनलाइन खबरको स्तर हेर्नुहोस् कि दिइरहेको छ उसलाई गर्न, होइन?
हो त, हो त।
यो एउटा कुरा छ। अब भोलि त भुवने, यो मेरो नोकर भुवनीको कुरा गरे है, फेरि तपाईँले उता उता भुवन पौडेलसँग मिक्स नगरिदिनु होला, होइन? भोलि भोलि ए भोलि भोलि पनि म भन्छु, मेरो भुवनेले धितोपत्र ऐन पढेन भने होइन, आज त चाखमा लात्ती मात्र हालेको छु, भोलि मुखमै हालिदिन्छु।
त्यसको तपाईँको चाहिँ तल सब हामीले चाहिँ कमेन्ट गर्नु पऱ्यो के सपोर्टमा, अनि त्यसलाई चाहिँ अलिकति आइसोलेट गर्ने टाइपको कमेन्टहरू पनि गरिदिनु पऱ्यो कि हामी सबै साथीहरू गएर।
पऱ्यो त।
त्यो भुवनले पिटाइ खाइसक्यो, भुवनले होइन तपाईँको यत्रो गाली खाइरहेछ त्यहाँ, त्यही पनि हालेर लाज पचाएका मुलाहरू होइन, कहाँबाट यस्ता फोहोरीहरू नेपालमा जन्मेर नेपाल बिग्रेको हो के, बुझ्नुभयो? यस्ता फोहोरीहरू नेपालमा जन्मेर नेपाल बिग्रिया हो। यस्ता भुवने तुवनेहरूलाई त होइन बाल दिन्नौ, मुलाहरू चपरासी बन्न लायक छैनन्। मैले नोकरमा राखिसकेँ अनि बढी हिरो पल्टिन्छ भन्नुहोस् त।